केपी शर्मा ओलीज्यू, तपाईँले बालेन शाहलाई घोटाला नगरिकन क्षेत्र नम्बर 5बाट जितेर देखाउनुहोस्। जिन्दगीभर म एमालेको झन्डा बोकेर हिँड्छु कि महाकसम। अब त अति नै भयो, युवाहरूलाई सपोर्ट गर्ने समय आयो केटा हो। म किन यसरी बालेन शाहलाई सपोर्ट गरिरहेको छु भने अब हामीलाई पुग्यो कि लुटेर आओस्, ठग आओस्, जस्तो सुकै मान्छे आओस्, तर युवा आओस् कि अब युवाले लुटुन् कि बरु लुटे पनि। यति कुरा सबैलाई थाहा छ कि बुढाहरूले, पुराना नेताहरूले हामीलाई लुट्नु लुटे, ठग्नु ठगे, देश बर्बाद पारे। अब ठगे पनि, लुटे पनि, भस्म पारे पनि युवाले पारुन्, बुढाखालालाई दिने होइन। अब दिने नै होइन। अब सोच परिवर्तन गरौँ। युवालाई, झापाका मान्छेहरू, स्पेसल्ली मेरो साथीहरू जति पनि झापामा हुनुहुन्छ, मसँग फेसबुकमा जोडिनु भएका, टिकटकमा जोडिनु भएका सबैजनालाई मेरो नमस्कार, युट्युबमा जोडिने सब साथीहरूलाई। अब हाम्रो समय परिवर्तन गर्ने समय हाम्रो हातमा छ। झापा क्षेत्र नम्बर 5बाट बालेन शाहलाई जिताउनुहोस्। हो, कायापलट हुँदैन देश, भोलि बिहानै यहाँ त्यहाँ ब्रिज बन्ने होइन, केही पनि बन्ने होइन, तर पनि अब थोरै थोरै गरेर विकासका बाटोहरूमा हामीले दोहोऱ्याउनुपर्छ र केपी ओलीले दोहोऱ्याउँदैन, केपी ओलीले दोहोऱ्याउँदैन। यो मान्छे स्टुडेन्ट किलर हो, यो मान्छेलाई भोट दिँदै नदिनु, कसैले पनि दिँदै नदिनु। झापाभरि सेयर गर्नुहोस्, एकअर्काबिच जनचेतना फैलाउनुहोस्। केपी ओली भनेको के हो त भन्दाखेरि केपी ओली स्टुडेन्ट किलर हो। यो मान्छेसँग तपाईँहरू सङ्गत पनि नगर्नुहोस्, लाख यो पस्ताउनुहुन्छ पछि। केपी ओलीको अहिले सङ्गत गर्ने मान्छेहरू छन् नि जति नि, भोलि बिहान खाडिया गएर बेल चान्नुपर्छ। यहाँ जापान आएर कुबिजामा काम हान्दाखेरि पनि बल्ल थाहा पाउनुहुन्छ। त्यसका सङ्गत लाएर न पढ्न पाइन्छ न के गर्न पाइन्छ, जिन्दगी बर्बाद हुन्छ, गाँड गुलो चाहिँ खुरुत्त हुन्छ। छोडिदिनुहोस्, सङ्गत छोड्नुहोस्, आउनुहोस्, बरु विदेश जानुहोस्, मिहिनेत गर्नु, कतै जानुहोस्, पढ्नु, केपी ओलीको सङ्गत नगर्नुहोस्, युवालाई जिताउनुहोस्।